नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मंसिर 4 गते हुने निर्वाचनको तयारीमा जुट्न सबै कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार विराटनगरमा अनेरास्ववियुको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय स्वाधीनता र अखण्डता मात्र नभई मुलुकको विकास र समृद्धिका लागि पनि एमाले जित्नै पर्ने भएकाले निर्वाचनमा केन्द्रित हुन निर्देशन दिनुभयो। उहाँले निर्वाचन कुनै एउटा अदालतको फैसला नभई जनअदालतको फैसला भएकाले यसको सबै कुराको जवाफ दिने भएकाले यस्तो फैसला गर्न गराउन सबैलाई अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले एक घर एक सदस्य बनाउन युवा विद्यार्थीहरूलाई जिम्मेवारी लिन आग्रह गर्दै अपवित्र गठबन्धनका कारण मुलुकको अवस्था नाजुक बन्दै गएको धारणा राख्नुभयो। अध्यक्ष ओलीले राजनीति गर्नै नसक्ने विषय नभए पनि मुलुक बनाउने र समृद्धि ल्याउने कुरामा युवा विद्यार्थीहरूलाई अग्रसर हुनुपर्ने बताउनुभयो। आगामी हुन लागेको निर्वाचनले मुलुकको भाग्य र भविष्यको फैसला गर्ने भएकाले त्यसको तयारीमा जुट्न युवा विद्यार्थीहरूलाई निर्देशन समेत दिनुभएको छ। उहाँले विद्यार्थीहरूलाई जनताको र देशको रक्षा गर्न आफ्नो मतको सदुपयोग गर्न आग्रह गर्नुभयो।
कमिटीका लागि निर्वाचन बुथ कमिटी अस्थायी अहिले निर्वाचन प्रयोजनका लागि बनेको कमिटी हो। त्यसमा युवाहरूले नाम लेखाउनका लागि आफ्ना आफ्ना सम्बन्धित ठाउँका पार्टी कमिटीहरूमा बुथ कमिटीमा बस्नका लागि नाम लेखाउन आग्रह गर्न चाहन्छु। बुथ कमिटीमा बस्नुहोस्, नाम लेखाएर र बुथ कमिटीमा जनताको मतको रक्षा गर्नुहोस्, आफ्नो मतको सदुपयोग गर्नुहोस्। यति म अहिले आग्रह गर्न चाहन्छु। धन्यवाद। फैसला यो अदालतको फैसला होइन, जनअदालतको फैसला, राष्ट्रिय फैसला। यो एक ठाउँको एउटा अदालतको फैसला होइन, राष्ट्रिय फैसला जसले सबै कुराको जवाफ दिनेछ। त्यस्तो फैसला गर्न गराउनका लागि अगाडि बढ।
अनेरास्ववियु प्रदेश 1 समितिले आयोजना गरेको सो प्रशिक्षण कार्यक्रममा प्रदेश 1 का युवा विद्यार्थीहरूको सहभागिता रहेको थियो।